हरि ओम।
ओम श्री परमात्मने नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः।
हरि ओम। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
अब आरम्भ गरौँ श्री स्वस्थानी परमेश्वरीको व्रत कथा।
ईशावास्यं।
ओम श्री गणेशाय नमः। ओम श्री परमात्मने नमः। श्री गणेशं सिद्धभानुं शालग्रामश्च गण्डकीं कुलदेवी नमस्तुभ्यं नमस्ते विन्ध्यवासिनीं। श्रीं ह्रीं रिद्धिसिद्धिं च स्वस्थानी परमेश्वरीं गजेन्द्र मोक्षधामश्च देवचुल्यै नमो नमः। महाराजाश्च दाउन्ने कुमारवर्तै सदा नमः। गुरुगोरक्षनाथश्च पालिदेव्यै नमस्तुते। कागवेनी तपोधामं तपस्वी मारुतं तथा श्रीधाम नीलगिरिश्च मुक्तिनाथ नमस्तुते। नागराजं अहिरिं श्रीं झाक्री शिकार्येव च महायोगी पशुपति मौलाकाल्यै नमो नमः। प्रिय स्टुडेन्ट्स, हार्दिक अभिवादन एवं सुप्रभातम। कार्यक्रम श्री स्वस्थानी साधनामा माघ स्नानको पवित्र समय छ र स्वस्थानी परमेश्वरीको व्रत बस्ने सुवर्ण अवसर छ। यस समयमा हामीले स्थानीय देवी देवताहरूलाई स्मरण गरिरहेका छौँ, साथै स्वस्थानी परमेश्वरीको अर्चना वन्दना गरिरहेका छौँ। आउनुहोस्, स्वस्थानी परमेश्वरीको अर्चनालाई वन्दनालाई आरम्भ गरौँ। गणेश्वरस्त्वं गिरिजा शिवस्त्वं राधेश्वरस्त्वं च दिवस्पतिस्त्वं नेपालमातां प्रणमामि भक्त्या दयाद्रदृष्ट्या सततं समीक्ष्य मां। नमो गुरुभ्यो गुरुपादुकाभ्य नमः शिवेभ्य शिवपादुकाभ्य गोरक्षमत्स्यन्द्र पशुपतेभ्यो नमो नमः सद्गुरुपादुकाभ्य। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुवन्दना हामीले गरेका छौँ, नेपाल आमालाई स्मरण गरेका छौँ, नेपाल जननीलाई हामी सबैले नमन गरौँ र नेपाल जननी स्वस्थानी माता को आउनुहोस्। कथा आरम्भ गर्नु अघि हामी विधिवत माघ महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथाको निम्ति स्वस्थानी परमेश्वरीको प्रार्थना गरौँ। ओम श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनामुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
नमो भगवते तस्मै व्यासायामृततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम पुस्तकवासिनी श्री सरस्वत्यै नमः। आदरणीय दर्शक, आउनुहोस् आजको अनुष्ठानमा स्वस्थानी माताको साधना गरौँ। स्वस्थानी व्रतकथाको साधना अन्तर्गत ओम श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ नवमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकी हिँडेको देखेर यावत प्राणीहरू शोकाकुल हुन थाले। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बहुला जस्तै भएर हिँड्नु भएको छ। शङ्करले बोकेको हुनाले गलित वा दुर्गन्धित केही भएको छैन। जबसम्म सतीदेवीको शरीर गलित भएर झरिसक्दैन तबसम्म महादेव बहुला जस्तै रहनुहुनेछ। अत संसारको कार्य शिव नभई कसरी चल्न सक्छ र? हे हरे, तसर्थ सतीदेवीको अङ्गपतन गराएर महादेवलाई यो अवस्थाबाट बिउताउने उपाय गर्नु पर्यो भनेर सबै देवी देवताहरूले श्रीहरि विष्णुलाई बिन्ती गरे। यस्तो कुरा सुनेर श्रीहरि विष्णु भन्नुहुन्छ, भलो भन्नुभयो, यसको उपाय म गर्नेछु। अनि यति भनेपछि देवताहरू स्वर्ग जाँदा भए। देवता गएपछि श्रीहरि विष्णुले आफ्नो मायाले झिँगा उत्पन्न गराई त्यस झिँगाले सतीदेवीको शरीरमा पसेर औँसा उत्पन्न गराई त्यो शरीरलाई कुड्कै कुड्का बनाई टुक्रा टुक्रा बनाई खसाउन थाल्यो। अनि जहाँ जहाँ सतीदेवीको अङ्गहरू पतन भए त्यहाँ त्यहाँ ब्रह्माले एक एक स्वयम्भूलिङ्ग उत्पत्ति गराउनुभयो। यसरी उत्पत्ति गराउने क्रममा सर्वप्रथम नेपालको भूभागमा आइपुग्दा, नेपालमा पुग्दा गुह्य पतन भयो। अनि त्यहाँ नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। गुह्येश्वरी र पशुपतिनाथ सिद्धेश्वर र शिवसतीको स्वरूप हुन् भन्ने कुरा यस कथनबाट स्पष्ट बुझ्न सकिन्छ। अनि त्यस पुण्यभूमिमा आएर इन्द्र आदि गरिएका देवताहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो र देवताहरूले सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हुन पाऊँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पेट कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यक्षगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान दिनुभयो र यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। अनि काशी पुग्दा शिर पतन भयो। काशीपीठ विशालाक्षी देवी सङ्कटायोगिनी विश्वेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्सिद्धि हवस् भनेर वरदान दिनुभयो। अनि पौरबन्दमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति हुनुभयो अनि शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा दैत्यगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणहरूलाई जित्न सके भनेर वरदान दिनुभयो। काश्मीर पुग्दा जिब्रो पतन भयो। अनि काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा किन्नर गणहरूले आएर तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि होस् भन्ने वरदान दिनुभयो। अन्य कन्नौजमा पुगेपछि शरीरको छाला पतन भयो। कान्यकुब्जपीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा रावण आएर तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिनुभयो। अनि पूर्णगिरीमा पुग्न साथ देब्रे कान पतन भयो। पूर्णगिरी पेट कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाचगानमा कहिल्यै नचुक्न परोस् भनेर वरदान दिनुभयो। अनि चामुण्डाचलमा पुग्दा नङ पतन भयो। चामुण्डाचल पीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा नारद आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई तपाईको वाक्य सिद्धि होस् भन्ने वरदान दिनुभयो। अनि अस्ताचलमा पुगेपछि दाहिने हात पतन भयो। त्यहाँ अस्ताचलपीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूको दाहिने रहुन् भन्ने वरदान दिनुभयो। एकावीरमा पुग्दा देब्रे हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा गएर काल मसानहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जतिलाई दाह गर्न सके भनेर वरदान दिनुभयो। अनि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस धर्मभूमिमा यमराज आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने वरदान दिनुभयो। कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्टापीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हुन सके भन्ने वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। अनि कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा ब्रह्माजी आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिनुभयो। भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा धर्मदत्त नाम गरेका राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भनेर वरदान दिनुभयो। अनि केदारनाथमा पुग्दा देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा एकादश रुद्रगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिनुभयो। अनि चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा 10 दिक्पालहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहोस् भन्ने वरदान दिनुभयो। अनि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपाद पीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा आई अष्टवसुहरूले तपस्या गरे। ईश्वरीले इच्छा सिद्धि गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अनेक रत्नहरू चढाएर नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भए भनेर वरदान दिनुभयो। फेरि जालन्धरमा पुगेपछि तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा कामधेनु गाई आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानियोस् भन्ने वरदान दिनुभयो। अनि मल्लवीरमा गएपछि दुवै पैतालाहरू पतन भए। मल्लवी पीठ महाकाली देवी कराला योगिनी धूत पापेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा 12वटा सूर्यहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 महिनाको अधिपति भए भन्ने वरदान दिनुभयो। तब कुशलान्तमा पुग्दा शिरका रौँहरू पतन भए। अनि कुशलान्तक पीठ शमशान काली देवी भूतघण्टा योगिनी क्षीणेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा 27 नक्षत्रगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्र तिम्रो अधीनमा रहोस् भनेर वरदान दिनुभयो।
अनि देवीकोटमा पुगेपछि देब्रे घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा गई मेष आदि गरिएका 12 राशिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिनुभयो। त्यहाँबाट गोकर्णमा पुगेपछि देब्रे कान पतन भयो। अनि गोकर्णपीठ भयहरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा गई विषकुम्भादि गरिएका योगहरूले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्रमा पनि तिम्रो दक्षता रहोस्, प्रतिष्ठा रहोस् भनेर वरदान दिनुभयो। अनि मातुलेश्वरमा पुगेपछि दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगिनी योगेश्वरी देवी पिङ्गला योगिनी बुध राजेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कश्यपादि गरिएका ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेद शास्त्र तिमीहरूका अधीनमा रहन् भन्ने वरदान दिनुभयो। फेरि अट्टहासमा गएपछि तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा बागमती आदि गरिएका गङ्गाहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्तिदाता हुन सके भनेर वरदान दिनुभयो। अनि विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस लीला भूमिमा श्री कृष्ण आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिनै लोकका स्त्री जातिलाई मोहमा पार्न सके भनेर वरदान दिनुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी अङ्गपतनं नाम पीठोत्पत्ति वर्णनं नाम नवमोऽध्यायः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। कथा श्रवण गरिसकेका छौँ। आउनुहोस् अब मन्त्र पुष्पाञ्जली लिउँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या सुव्रवस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहाम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनात्वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मंत्र पुष्पाञ्जलिं समर्पयामः। आदरणीय दर्शक महानुभावहरू, आजको स्वस्थानी साधना कार्यक्रम यहीँ सकिएको छ। भोलि फेरि अर्को अध्याय लिएर हामी उपस्थित हुनेछौँ। तपाईको आजको दिन मङ्गलमय रहोस्, सुखमय रहोस्। स्वस्थानी माताले तपाई हामी सबैको कल्याण गर्नुहुनेछ, यही कामना गर्दै आजको साधनाबाट हामी सबै बिदा हुन चाहन्छौँ। निरोगी सबै हुन्, सबै हुन् सुखिया, सबै बेस देखुन्, नहुन् कोही दुखिया। ओम शान्ति शान्ति शान्ति।